डनको एरियामा 9-9 बजीसम्म सुत्छ। ढोका खोल। भाले बासेको 4 घन्टा भइसक्यो, उठ्ने होइन सर।
किन बोलाइरहेको छस्? काम होइन तेरो? घरमा केही काम गराउन नि क्या? साला डन। हामी डन भएर हाम्रो सुत्ने अधिकार छैन, हामी सुत्ने हो। डनको पदमा राखेर के भन्छ यार, डन हो हामी डन। तैँले डन निस्कि बाहिर निस्कि भन्दा बित्तिकै हामी बाहिर निस्किन्छौँ। हामी डन हो डन, डनको पनि इज्जत छ। स्वाद 12 बजीसम्म सुत्ने अधिकार हो। भन किन बोलाएको? ए किन बोलाएको भन।
होइन कि दाजु, सारा दुनियाँले सुन्ने गरी किन कराएको? म त हजुरलाई एउटा सुझाव दिन आएको थिएँ।
के सुझाव दिन आएको? छिटो छिटो भन्छ, छिटो छिटो छिटो। यहाँ मेरो खाना सुनाएर छिटो छिटो दफा हो जा साला। ओए यतिसम्म इङ्ग्लिसमा बोलेको र छिटो छिटो सुरु गर नि।
दाजु, माथि र थुम्किलेको घर एउटा केटो किरायमा बस्न आएछ। मैले त्यसलाई हाम्रो गाउँको सान डनको भनेर सोद्धाखेरि त त्यसले को डन, अमेरिकाको डन भनेर पो भन्छ। अनि मलाई एक झापट गालामा नि हान्यो।
गालामा हान्यो रे? त्यसले मेरो त्यत्रो रोस्ट गर्ने, तैँले केही गर्न सकेनस्? गाला झापट खाएर आएको अझ नाम थु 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 छ्या थु पनि खेर गयो यार। भयो भयो जा, केही सुझाव दिने दे, कसरी त्यसलाई सम्झाम भनेर केही सुझाव दिने दे, छिटो बक।
अरू त सबै ठिकै हुनुहुन्छ, तपाईँ अलिक पातलो पो हुनुहुन्छ, डराउन्न कि अनि?
तैत गधा, पातलो भएर के भयो? हुन पनि हो यार, पातलो भयो त नि, के गर्ने होला है त। ल भयो भयो त नि, जा घाँस काट्न जा त नि त, जा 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 उठेर जा। भयो सुझाव देइस्, अर्कोचोटि नि आएस् जा जा जा। साला यार त्यत्रो रोस्ट गरिदियो मेरो यार, बेइज्जतै हानिदियो यार डनको पनि यार। भगवान् यार केही त गर यार, भगवान् यार यस्तो इन्सानलाई पठाइदियो यार, भगवान् कहिले त पठाइदियो यार, प्लिज यार। साला यसैले नै भन्नु पर्यो यार, डनले भनेको मानेन भने त खाइहाल्छ के अरे सालेलाई, यसैलाई नि। ओइ मगर ओइ यहाँ आइज साला, यहाँ। मैले भनेको भन्दैछ यहाँ।
ओइ साले चर्का आउँछ, किन बोलाएको?
ओइ साले
चुप यता सुन, डन नाम राख्दैमा कोही डन बन्दैन, गिटार बोक्दैमा कोही गायक बन्दैन र डायलग भन्दैमा कोही नायक बन्दैन। अझ सरकार आउँछ बोलाउँछस्?
ओहो साला मगर भनेर हेप्नु हुन्न यार, मगरलाई नि सम्मान दिनै पर्छ यार, मगर भनेर हेप्नु हुन्न, म उहीँ गएर नै बोलाउँछु यार।
होइन यो मतिर किन आछ?
दाजु दाजु मलाई एउटा सहयोग गर्नु पर्यो दाजु, मेरो इन्सल्टको पनि बेइज्जत गरिदियो अरे दाजु, मलाई सहयोग गर्नु पर्यो दाजु।
होइन के भयो तँलाई?
दाजु के भएन भन्नु दाजु, सब थोक भयो दाजु। अनि सागर आएको थियो, म सुतेको बेला अनि सागरले त्यसपछि सागरले
त्यसो भए ल हिँड्छौँ।
जान्नु दाजु, त्यसलाई सुधार्नै आउनुपर्छ।
कहाँबाट रहेछ तँ?
खै दाजु कहाँबाट आएको, सागरले बेइज्जतै गरिदियो।
ल ल हिँड, त्यसलाई मैले सुधार्छु।
ल ल दाजु, एक किलाको हातले त्यसलाई यसरी दिनु। दाजु त्यसलाई त यसरी सुधार्ने, सानो भएको भए त म त्यसले नि दिन्थेँ त।
यो दाजु त्यसको। ओए ढोका खोल दाजु, तपाईँलाई देख्यो भने डराउनु सक्छु दाजु। ल ल, ओए ढोका खोल, ओए दाजु बन्द गरेँ दाजु, आउँछ। ओए ढोका खोल, ओए ओ ढोका खोल, ढोका खोल, ओए दाजु डराएर आउनै पो छोडिदिन्छ यार। यता आउँछ दाजु, दाजु उतातिर ढोका खोले जस्तो छ।
ल हिँड्दै जा।
ओए फुच्ची, ओए
ओ यता फर्की।
ए दाजु यो त फुच्ची पो रहेछ यार।
यत्रो फुच्चेलाई पिट्नको लागि तैँले मलाई बोलाएको?
होइन होइन दाइ यार, सरी यार, प्लिज दाइ यार, प्लिज यार, माफ गरिदिनु यार। ओए
के सरी?
ओए तैँले मेरो अपमान गरिस्, तैँले गर्दा थाहा मैले यहाँ घाममा सुतेको दाजुलाई बोलाएर आएँ। साला काम होइन तेरो, मेरो बारे के बेइज्जत गरिस्?
मैले तेरो बेइज्जत गरेको होइन दाजु, बाहिर निस्किनुहोस्।
या यसको दाजु कसले निस्किने? हिँड्नु दाजु। हात्ती नै निस्क्यो भाग।